हेलो स्टुडेन्ट्स, आज हामी साइमल्टेनियस इक्वेसनको लङ क्वेसन पढ्न गइरहेका छौँ। लङ क्वेसन टाइपको चाहिँ हामी सोल्युसन गर्न गइरहेका छौँ। हामीलाई लङ क्वेसनमा चाहिँ यो टाइपको प्रायः एक्जाममा धेरै सोधिराखेको हुन्छ है। भिभिआई क्वेसन हो यो, 4 मार्क्सको भिभिआई 4 मार्क्स, 4 मार्क्स। अलिकति यहाँ ह्यान्डराइटिङ सानो भएको छ, अलिकति बुझिँदैन भने कमेन्ट गर्नुहोला। हामीलाई यो टाइपको क्वेसन सोधेको छ होइन, प्रायः यो टाइपको क्वेसन सोधिराखेको हुन्छ। क्वेसनमा हामीलाई सोधेको छ 5मा, 2 years ago the father age was 9 times his son age, but his son age होइन त, but 3 years later the father age will be 5 times his son age only भनेको छ होइन। Find their present ages भनेको छ। भनेको मतलब हामीलाई चाहिँ यहाँ हामीले चाहिँ एकदम यस्तो ल्याङ्ग्वेजमा दिँदा चाहिँ क्वेसन एकदम हामीले क्लियरली बुझ्नुपर्ने हुन्छ, अनि मात्रै हामीले इजिली गर्न सकिन्छ। क्वेसन बुझ्नु पऱ्यो एकदम। यहाँ मैले सोल्युसनबाट नै बुझाउनेछु। ओके, हामीलाई यहाँनिर एउटा कुरा ल, यहाँ हामीलाई 2 इयर्स अगो यहाँ चाहिँ हामीले बाउ र छोराको चाहिँ एज चाहिँ अहिलेको प्रेजेन्ट एज चाहिँ निकाल्नुपर्ने हुन्छ। यहाँ हामीलाई ल मैले लेट गर्नुपर्छ है सुरुमा। Let the present ages father and son age x होइन, x year, x and y year, x and y year हामीले चाहिँ लेट गऱ्यौँ होइन। प्रेजेन्ट चाहिँ जहिले हामीले लेट गर्नुपर्ने हुन्छ है। Let the present age as is father and son is x and y छ होइन त। अब यहाँ हामीलाई यहाँ सुरुमा यहाँ दुईवटा कन्डिसन दिएको छ है हामीलाई, 2 इयर्स अगो भनेको छ। अनि एउटा कुरा हामीले बुझ्नुपर्ने, अगो अथवा अगाडि होइन, पास्टमा दिएको छ भने पास्टमा चाहिँ कन्डिसन त्योभन्दा अगाडि भनेको छ भने के गर्नु पऱ्यो हामीले, त्यसमा चाहिँ हामीले जति इयर चाहिँ हामीलाई अगाडि हो त्यो चाहिँ हामीले एड गर्नुपर्छ, सरी माइनस गर्नुपर्छ है। त्यसमा चाहिँ सब्ट्र्याक्ट गर्नुपर्छ, पास्टलाई चाहिँ माइनस गर्नुपर्छ। 2 इयर भनेको छ होइन, यसलाई चाहिँ माइनस गर्नु पऱ्यो होइन, माइनस गर्नु पऱ्यो। अनि बट 3 इयर्स लेटर, 3 वर्षपछि भनेको चाहिँ यसलाई चाहिँ हामीले फ्युचरमा त यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, प्लस गर्नुपर्ने हुन्छ। यहाँ क्लियरली एकचोटि गरेपछि बुझिन्छ। यहाँ हामीले इक्वेसन क्रिएट गर्नुपर्ने छ नि त अहिले त होइन। इक्वेसन क्रिएट गर्नुको लागि चाहिँ 2 इयर्स अगो भनेको चाहिँ सुरुमा इक्वेल बनाऊ, फर्स्ट कन्डिसनलाई लेख्नु हामीले फर्स्ट कन्डिसनमा हामीलाई चाहिँ फादर एन्ड सन होइन त, भनेपछि फादरको एक्स भयो भने सनको के हुन्छ, यसरी क्रिएट गर्नु पऱ्यो है वाइ होइन त। अब यसमा चाहिँ हामीले 2 इयर्स अगो भनेको छ होइन, 2 इयर्समा चाहिँ हामीले दुइटैमा चाहिँ बाउकोमा पनि 2 इयर्स माइनस गर्नु पऱ्यो होइन, 2 इयर्स गर्दा होइन त। अनि त्यसपछि फादरकोमा पनि के गर्नु पऱ्यो, सनकोमा पनि के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो होइन त। तर के छ, 9 टाइम्स चाहिँ छोराको एज छ अरे क्या, 9 टाइम्स भनेको चाहिँ हामीले यसलाई के गर्नु पऱ्यो, 9ले मल्टिप्लाई गर्नु पऱ्यो। अनि चाहिँ हामीले यहाँ सिम्प्लिफाई गर्दा हाम्रो इक्वेसन निस्किन्छ होइन त, ठिक छ। यो भयो होइन, यसरी इक्वेसन क्रिएट गर्ने। अब एक्सको एक्स माइनसको माइनस 2, 9को 9 वाई अनि मल्टिप्लाई कति हुन्छ 18, ठिक छ। एक्सको एक्स 9 अगाडि ल्याउँदा के भयो 9 वाई माइनस वाई होइन त, माइनस वाई अनि माइनस 18 उता जाँदा के भयो प्लस 2, ठिक छ। Therefore x minus 9 y equal to कति हो माइनस 16। यो हाम्रो इक्वेसन 1 भयो।
ठिक छ, ठिक छ नि हैन। हामीले यो चाहिँ अगाडिको भइसकेको एज भनेपछि यहाँ त्यही भएर मैले 2 एड 2 माइनस गरेँ है त, अगाडिको भनेको छु। अब हामीलाई के सेकेन्ड कन्डिसनमा हामीलाई दिएको छ, सेकेन्ड कन्डिसन के भनेको छ, but 3 years later father age will be 5 times होइन त। 5 वर्ष सरी 3 इयर पछाडि चाहिँ के हुने रहेछ, यस्तो हुने रहेछ। फादरको एज भयो होइन इक्वल टु सनको एज कति भयो वाइ होइन त। यसमा हामीले 5 इयर चाहिँ के गर्नु पर्यो, सरी 3 इयर चाहिँ एड गर्नु पर्यो होइन त। 3 इयर्स बाउकोमा पनि छोराकोमा पनि 3 इयर्स एड गर्नु पर्यो। कति टाइम्स भनेको छ, 3 टाइम्स, सरी 5 टाइम्स होइन। 3 इयर्स पछाडि चाहिँ 5 टाइम्स। यो कन्डिसन चाहिँ हामीलाई इक्वल हुन्छ कि जहिले यो कन्डिसन। अनि हामीले यहाँबाट इक्वेसन निकाल्नुपर्ने हुन्छ, -3 सरी +3 5y plus 15 होइन त, 15 और x minus 5 अगाडि आउँदा y भयो 15 माइनस 3 भनेको तिम्रो इक्वेसन के भयो यहाँ -5y equal to 15 minus 3 कति हो 12। ल इक्वेसन आयो होइन त। अब यहाँबाट हामीले गर्न सकिन्छ नि सोल्युसन होइन त। सोल्युसन गर्ने मेथड चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि गरिसकेको छु, त्यही भएर मैले त्यति धेरै भनिनँ। सो सेकेन्ड यो सेकेन्ड यता मैले गरेँ, सेकेन्ड इक्वेसन आयो भने त। सेकेन्ड इक्वेसन भएपछि हामीले यहाँ कुन हामीले चाहिँ काट्नु मिल्छ त, काट्दा चाहिँ हुन्छ। यो एक्स हामीले सेम सेम छ नि होइन, यसलाई काटौँ, जुन चाहिँ इजी हुन्छ त्यसलाई नै काट्ने हो होइन। एक्स काटौँ होइन, त्यसपछि के हुन्छ यहाँ हामीले के गर्नुपर्छ, माइनस गर्दा सब्ट्र्याक्ट गर्दा चाहिँ काटिने रहेछ होइन। ल सब्ट्र्याक्टिङ आईबाट चाहिँ के गर्नु पर्यो, subtracting equation II by I होइन त। आईबाट चाहिँ आई घटाउँदा sorry II subtracting equation II by I होइन त, आईबाट चाहिँ आइआई घटाउँदा ठिक छ। ल हाम्रो के भयो, x minus 9 elimination method है हामीले गर्ने, इक्वल टु -16। अनि त्यसपछि के भयो, x minus 5y equal to 12 ठिक छ। माइनस गर्दा के गर्नु पर्यो, साइन चेन्ज गर्नु पर्यो होइन। मैले धेरै भनिसकेको छु यसको बारेमा इलिमिनेसन मेथडमा। अनि यहाँ कति भयो, माइनस माइनस 4x, त्यही भएर मैले सर गर्दैछु, माइनस कति हुन्छ 16 28 28 हो, सरी यहाँ वाइ है त, 28 माइनस माइनस काट्यो अनि y equal to 28 by 4। यो र यो कति टाइम्स, 7 टाइम्स हो, 7 चौको 28 होइन त, ठिक छ। y equal to 7 रहेछ, वाइको चाहिँ 7 इयर रहेछ, भनेको छोराको उमेर होइन त, छोराको उमेर। अब मैले कहाँ गरेँ, यहाँ गरेँ है त, substituting the value of यो y on equation 1 हैन। इक्वेसन 1 मा राखौँ। हाम्रो इक्वेसन 1 कति छ, x minus 9 into 7 equal to minus 16 होइन त। इक्वेसन 1 मा मैले राखेको है त, x minus कति हुन्छ 63 होइन त, minus x equal to minus 16 उता जाँदा के भयो प्लस 63 होइन त। Therefore x equal to minus गरौँ, कति हुन्छ माइनस गर्दा 47 होइन त, I think 47 63 47। Therefore कति भयो, ल यसरी लेखौँ, therefore The present ages father and son is the present ages father and son कति रहेछ? आर लेखौँ न त, यहाँ पनि आर लेखौँ। मेरो ल्याङ्ग्वेजमा त्यति राम्रो छैन, त्यही भएर मिलाएर बुझ्नु होला। एक्सको होइन, फादरको कति रहेछ? 47 year and 7 year। ठिक छ, यो भयो नि त। ठिक छ, बुझिन्छ? यो टाइपको एकदम आइरहेको छ है इक्जाममा, प्रायः 4 मार्क्सको, एकदम इजी पनि छ। भयो। ल मैले मेटाएँ त, यो पज गरेर कपी गर्ने। यता पनि ओके, अर्को छ, अर्को क्वेसन छ 3 इयर्स अगो होइन त, 3 वर्ष अगाडि भनेपछि जुनमा पनि भरे जे गर्दा पनि हामीले यो 3 इयर्स चाहिँ माइनस गर्नु पऱ्यो होइन, जे भए पनि। The ratio of age, ratio भनेको डिभिजनको फर्ममा होइन त, ratio of 2 boys 4:3 होइन त, 3 इयर्स लेटर, 3 इयर्स हेन्स भनेको पछि भनेको है, त्यो पनि the ratio of their ages will be 11.9 भयो अरे। फाइन्ड the अहिलेको होइन there present edges. यो टाइपको तिम्रो बुकमा पनि टन्नै छ है, त्यही भएर गर्ने है त। के भनेको छ यहाँ 2 बोइज होइन त, 2 बोइज भनेपछि यसरी गरौँ न त, फादर एन्ड सनलाई टु बोइज बनाइदिउँ। Two boys are X and Y नै हामीले लेट त गर्ने हो होइन, एक्स एन्ड why नै लेट त गर्ने है, केही फरक पर्दैन। अनि फर्स्ट कन्डिसन तिमीलाई के दिएको छ? फर्स्ट कन्डिसन होइन त, फर्स्ट कन्डिसनमा दिएको छ रेसियो होइन त, भनेको तिनीहरूको रेसियो त यस्तो हुनु पऱ्यो नि त हामीलाई होइन, एक्स एन्ड why होइन, यो रेसियोको फर्ममा हुनु पऱ्यो होइन। भनेको यो रेसियो भनेको पोइन्ट डिभिजनको फर्ममा यो फर्म भनेको है केही होइन त्यस्तो। अनि त्यसमा कति स्टुडेन्टलाई थाहा नहुन सक्छ, त्यही भएर मैले भनिदिएको रेसियो भनेको डिभिजनको फर्ममा। अनि 3 इयर्स अगो भनेको होइन, अगो भनेपछि हामीले के गर्नु पऱ्यो, यो हामीले लेट गरेकोमा अनि प्रेजेन्टको एजमा माइनस गर्नु पऱ्यो, -3 दुइटैमा होइन त, होइन अलिक धेरै पर गएछ यो 4/3 मैले यहाँ लेखेँ, ल के फरक पर्दैन। अब के गर्नु पऱ्यो हामीले, यहाँबाट सोलुसन गर्नु पऱ्यो नि त, हामीले इक्वेसन क्रिएट गर्नु पऱ्यो। यति कन्डिसन बनाउन जान्नु चाहिँ एकदम पर्छ है, त्यही भएर त्यस क्रिएट गर्नु सक्यो भने मात्रै, यो कन्डिसन बनाउन सक्यो भने मात्रै के गर्नुपर्छ, हामीले इक्वेसन निकाल्न सक्छौँ। इक्वेसन निस्केपछि समस्या समाधान आफै भइहाल्छ नि त, इजी छ। 3x minus 9 होइन त, मल्टिप्लाई गरेको है भित्र मैले 4y 12, ठिक छ। 3x minus 4y minus 12 plus 9, ठिक छ। हाम्रो के कति आयो त, माइनस 4y minus 3 हो। ल हाम्रो इक्वेसन 1 यो रहेछ, इक्वेसन 1 आयो, ठिक छ। फेरि एगेन सेकेन्ड कन्डिसन होइन त, ल मैले सेकेन्ड कन्डिसन दिएको छ, दुईवटा कन्डिसन दिएको हुन्छ है जहिले यस्तोमा। सेकेन्ड कन्डिसनमा हामीलाई के दिएको छ, 3 इयर्स सेन्स, 3 वर्षपछि the ratio चाहिँ चेन्ज भएछ होइन त। 3 वर्षपछि भनेको चाहिँ एक्स प्लस 3 नै हुन्छ, why plus 3 नै हुन्छ होइन। पछि भन्यो भने प्लस हो, अगाडि भन्यो भने माइनस है, त्यो एकदम याद गर्ने। रेसियो कति चेन्ज भयो, 11/9 मा चेन्ज भएछ होइन।
11 by 9। अनि 9 माथि गयो, यता आउँछ है 9 होइन। कति स्टुडेन्टलाई नआउन सक्छ यस्तो पनि, त्यही भएर मैले सबै सानो सानो सिम्प्लिफिकेसन पनि मैले भनिदिइरहेको छु, त्यही भएर अलिकति केयर गरेर बुझ्ने एकदम इजी छ। अनि कति भयो यहाँ 9x plus 27 होइन त, देखिन्छ 11y plus 11 दियो 33 होइन। कति आयो यता सरी देखिँदैन भने म यहाँ माथि गरिदिन्छु। ल यहाँ माथि 9x यता आयो 11 11y उता छ 33 माइनस कति हुन्छ 27 होइन त। 27 घटाउँदा कति हुन्छ 27 30 6 माइनस 11y 27 30 43 6 रहेछ होइन। हाम्रो इक्वेसन II यो भयो। देखिन्छ सारिहाल्ने, 11 हो होइन। अब के गर्नु पर्यो त हामीले इक्वेसन 1सँग चाहिँ मिलाएर चाहिँ काट्नु पर्यो नि त। ल यहाँ त 9x छ। ल हाम्रो यस्तो भयो होइन, कुनै टर्म चाहिँ हाम्रो सेम छैन नि त यहाँ र यहाँ होइन। हामीले के बनाउनु पर्यो, सेम बनाउनु पर्यो। सेम बनाएपछि मात्रै हामीले काट्न सकिन्छ होइन त। कुनलाई वाइ एक्सलाई बनाउँदा ठिक हुन्छ होइन, अलिक सब इजी हुन्छ। 9लाई सरी एक्स वानलाई, त्यसको लागि के गर्नु पर्यो, यो यसलाई हामीले के गर्नु पर्यो, 3लाई 3ले मल्टिप्लाई गर्यो भने के हुन्छ, इक्वेसन 1लाई 3ले गर्यो भने के हुन्छ 9 आउँछ। अनि चाहिँ हामीले माइनस गर्दा काट्न सकिन्छ होइन। ल यसरी मैले लेखेँ है त। माइनस सेम छ, सेम साइन पनि छ, त्यही भएर हामीले मल्टिप्लाई गर्नु पर्यो। Multiplying equation 1 by 3 by 3, multiplying equation 1 by 3 होइन, and by 3 and subtracting equation II, equation II चाहिँ के गर्नु पर्यो, I बाट घटाउनु पर्यो होइन, बाई II then ल मल्टिप्लाई गर्दा कति हुन्छ यो हाम्रो 9x होइन। यो एउटालाई मात्रै गर्ने होइन, फेरि सबैलाई गर्ने हो यो होल इक्वेसनलाई चाहिँ। कति स्टुडेन्टहरूले यसरी छोडिराखेको हुन्छ, मैले थाहा पाए अनुसार चाहिँ केयरलेस गरेर कति हुन्छ 12 होइन त, 12y अनि यो इक्वल टु -9 होइन, 3ले मल्टिप्लाई गर्दा अनि 9x minus 11y equal to कति आयो 6 को 6 होइन त। माइनस गर्दा के हुन्छ चेन्ज होइन त, सबै तलको चेन्ज, ठिक छ। अब चाहिँ 9x 9x काट्नु मिल्यो, अनि कति हुन्छ यहाँ माइनस y अनि माइनस माइनस कति हुन्छ, एड माइनस माइनस जोड्नु मिल्छ, 9 6 15 होइन त, 15 काट्यो, वाइ चाहिँ कति रहेछ 15 इयर रहेछ, 15 इयर्स होइन त। अब के गर्नु पर्यो, वाइको भ्यालु चाहिँ कहाँ पुट गर्नु पर्यो हामीले, जुनै पनि इक्वेसन राख्दा पनि भइहाल्छ होइन। Substituting the value of y on equation 1 होइन त। हामीले वाइको भ्यालु 15 आयो होइन, वाइको भ्यालु 15 आएपछि हामीले के गर्नु पर्यो, भ्यालु पुट इक्वेसन 1मा गर्नु पर्यो होइन। इक्वेसन 1मा कति छ त, 3x को 3x minus 4 into वाइको ठाउँमा के पुट गर्नु पर्यो हामीले 15 होइन त, 15 अनि माइनस 3, ठिक छ। 3x 15 चौको 60, 60 minus 3, 3x equal to minus 30 plus 60 उता गयो होइन, ठिक छ, 60 होइन त। 3x equal to कति भयो? 57 होइन त। 57, 57 x equal to 57 by 3 कति times? I think 19 times होइन त। ए ल, x को भ्यालु कति आयो? Therefore x equal to 19 year. त्यो केटाहरूको एज चाहिँ कति रहेछ? 15 वर्ष र 19 वर्ष रहेछ होइन। Therefore कसरी लेख्ने? प्रेजेन्ट, the present होइन, two boys ages are 15 years and कति years? 19 years रहेछ। त्यस्तै हो 6.1 मा the sum of digits, two digits number is 9 होइन त। If 27 is subtracted from the number, the digits are reverse, find the number. यसरी गरौँ है त। यहाँ मैले सोलुसन गरेँ होइन। Let the two digits number के गर्नु पर्यो हामीले? टु डिजिट्स भनेपछि 10 प्लस वाई यो लेट गर्नु पर्यो है जहिले, भनेको टु डिजिट भनेको त 10 भन्दा माथि आउनु पर्यो हाम्रो एन्सर होइन त। सो यसरी लेखौँ, where x and y are digits at tenth and unit place होइन त, युनिट प्लेस यति भयो होइन। त्यसपछि two digit, sum of two digit भनेको छ होइन। फर्स्ट कन्डिसन यस्तो दिएको छ। फर्स्ट कन्डिसन के गर्नु पर्यो? First condition x plus sum होइन त, y equal to 9 होइन त, इक्वेसन 1। सेकेन्ड कन्डिसनमा के दिएको छ? Subtract 27 subtracted from the those number होइन त। यो नम्बरबाट चाहिँ के गर्नु पर्यो? प्लस y 27 चाहिँ सबट्र्याक्ट गर्नु पर्यो, माइनस गर्दा के हुन्छ अरे? The digits are reverse हुन्छ अरे होइन। रिभर्स भनेको चाहिँ ठ्याक्कै यो टेन्थको प्लेसमा चाहिँ के आउँछ? वाइ आउँछ, अनि वाइको प्लेसमा वा युनिट प्लेसमा चाहिँ के जान्छ? एक्स जान्छ भनेको होइन। एकको प्लेसमा चाहिँ के जान्छ? उल्टो हुन्छ, ठ्याक्कै यो चाहिँ रिभर्स हुन्छ भनेको छ। यो बुझ्नुपर्ने हुन्छ है, धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, बुकमा पनि छ टन्नै। अनि यो टाइपको 10x भयो, अनि के हुन्छ त यो? यस्तो गरौँ होइन त, 10x minus x होइन, अनि minus 10y plus y equal to 27 उता जाँदा के भयो? प्लस होइन त 27, अनि 9x plus minus 9y equal to 27 होइन त। यसलाई कमन तानेर काटिदिउँ, 9 आयो, सरी 9 कमन आयो, x minus y भयो 27 होइन त। Therefore x minus y equal to 27 by 3, sorry 9, 9ले चाहिँ 3 टाइम्स काट्ने होइन, 3 टाइम्स भनेपछि तिम्रो इक्वेसन के भयो? X minus y equal to 3 रहेछ।
इक्वेसन आयो होइन त। अब के गर्ने, काटिन्छ होइन, एड गर्दा काटिन्छ होइन। Equation 1 and I add गर्ने, x minus y sorry plus y equal to 9 रहेछ, x minus 3 equal to 3 रहेछ, यहाँ y है, यो र यो काट्यो, कति हो यो 2x भयो होइन। अनि के भयो यहाँ एड भयो होइन 12, x को भ्यालु 12 बाई 2 काट्यो 6 times, x equal to 6 रहेछ होइन, x को भ्यालु 6 रहेछ। अनि इक्वेसन 1 मा राख्यौँ 6 को value, substitute the value of x equation 1 होइन त, 1। अनि के गर्यो, sorry 6 plus y equal to 9 होइन त, 9 y equal to 9 minus 6 रहेछ होइन, y equal to कति आयो 3 आयो होइन त। x र y को भ्यालु कति रहेछ 3। Those number कति भयो त, those two digits of two digits वाला नम्बर चाहिँ कति भयो, सरी नम्बर चाहिँ कति रहेछ त, के गर्नु पर्यो यो प्लेसमा चाहिँ यो 2 यो लेट गरेकोमा चाहिँ हामीले पुट गर्नु पर्यो। 10 एक्समा x कति हो 6 होइन त, 6 प्लस 3 होइन त, y को भ्यालु कति हो 3 त होइन, 60 प्लस 3 60 चाहिँ एन्सर रहेछ होइन त, 63 चाहिँ यो भयो। यो टाइपको पनि छ तिम्रो बुकमा। ल मेटाइदिएँ है यो मैले। अर्को छ if one is added the denominator of fraction, एउटा फ्र्याक्सन रहेछ होइन यहाँ, let the यसरी गर्ने क्वेसन एकचोटि हेर्ने आफै होइन, यसरी let the fraction होइन त, फ्र्याक्सन के भनेको छ, ओरिजिनल फ्र्याक्सन चाहिँ निकाल भनेको छ। फ्र्याक्सन एड गर्दा यति भयो, बिकम्स यति आयो होइन। If one added to numerator of the fraction, यस्तो यस्तो भनेको छ नि त। ओरिजिनल फ्र्याक्सन चाहिँ के गर्नु पर्यो हामीले एक्स बाई why गरौँ भने त, एक्स बाई why यो चाहिँ हामीले फाइन्ड गर्नुपर्ने है खासमा। फर्स्ट कन्डिसन होइन, हामीलाई के भनेको छ डिनोमिनेटर भनेको छ होइन, 1 चाहिँ एड गर्नु पर्यो, एक्स बाई why denominator भनेको त तल भए, माथिकोलाई न्युमेरेटर भन्छ यसलाई, नेपालीमा चाहिँ यसलाई अंश, माथिकोलाई हर भन्छ नि त I think. अनि वाइ भयो, if denominator होइन त, डिनोमिनेटरमा के गर्नु पर्यो 1 चाहिँ एड गर्नु पर्यो होइन, ठिक छ। अनि कति आउँछ अरे 1/2 आउँछ अरे होइन, यति आउँछ अरे। अब यहाँबाट हामीले सोल्युसन गर्नु पर्यो, मल्टिप्लाई भयो 2x भयो, अनि यता y 1ले केही इफेक्ट गर्दैन, 1 2x minus y equal to 1 चाहिँ तिम्रो इक्वेसन 1 भयो होइन। यसरी क्रिएट गर्नु पर्यो। एगेन सेकेन्ड कन्डिसन, के भनेको छ? त्यसमा चाहिँ केमा गर्नु पर्यो? अब न्युमेरेटरमा गर्नु पर्यो हैन। एक्स प्लस 1 एड गर्दा चाहिँ के हुन्छ अरे? कति आउँछ अरे? 2 numerator of fraction become 1 आउँछ अरे हैन, 1 आउँछ अरे। एक्स प्लस वाई वाई हैन त, उता वाई गयो, अनि x minus y equal to अगाडि वाई आयो, उता जाँदा माइनस 1, इक्वेसन I आयो हैन त। के गर्न सकिन्छ हामीले यहाँ? सब्ट्र्याक्ट गर्दा के हुन्छ? वाई वाई काटिन्छ, काटिन्छ नि हैन। मैले सब्ट्र्याक्ट गरेँ है त, subtracting equation II by I हैन त। इक्वेसन II चाहिँ घटाउनु पर्यो आईबाट। 2x minus y equal to 1, x minus y equal to minus 1, minus plus के भयो? प्लस हैन त। यो टर्म र यो टर्म काट्यो, के भयो यहाँ? सरी, यहाँ माइनस भन्दा एक्स मात्र आयो नि त। यहाँ के भयो? 2 भयो। एक्सको भ्यालु कति रहेछ? 2 रहेछ नि त। डाइरेक्ट आयो यो त हैन। अनि again the value of x on equation 1 मा राखौँ त हैन। 1 मा राख्दा कति आयो? 2 इन्टु कति हो? देखिन्छ 2 हैन त, minus y equal to 1। कति आयो? y को y, sorry यहाँ 4 भयो, 4 minus y equal to 1 हैन त। Minus y equal to 1 minus 4 भनेको minus y equal to minus 3। यो र यो काट्यो, y को भ्यालु चाहिँ कति रहेछ? 3 रहेछ नि त। ओरिजिनल फ्र्याक्सन चाहिँ कति रहेछ? रिक्वायर्ड लेखौँ न त, ल यहाँ लेख है त, रिक्वायर्ड ओरिजिनल फ्र्याक्सन कति रहेछ? कति पुट गर्नु पर्यो? एक्सको ठाउँमा 2/3 हैन त। देखिन्छ? ल कपी गरिहाल्ने। Okay, thank you students for watching. आजलाई यति नै। यो टाइपको लङ क्वेसन थियो हैन, योसँग हाम्रो लिनियर इक्वेसन चाहिँ सक्यो। अब अर्को।